3, 4, 5, 2 घन्टा। 6 AM in the morning. अब चाहिँ बिहान हुन थाल्यो, उज्यालो देख्न थाल्यो।
Hello everyone, welcome back to my channel. This is me Kanchan again. अनि आज म जाँदैछु आमायाङ रिपिकमा। अनि म चाहिँ सानो छोरीले बोलिरहेको छु किनभने मम्मी ड्याडी सुतिराख्नु भएको छ। अनि तपाईँहरू पनि जान चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई चाहिँ गाडी दुई ठाउँबाट लाग्छ, एउटा चुच्चेपाटीबाट, एउटा नारायणटारबाट। अनि के भन्छ अरे, अनि तपाईँहरूलाई पर पर्सन 650 रुपिस पर्न जान्छ। अनि बिहान 6 बजेको गाडी समात्नु पर्ने हुन्छ किनभने दिनमा एउटा मात्र गाडी लाग्छ। So stay tuned, let's go. मेलम्चीमा एकछिन ब्रेक, खाजा खाएर अनि फ्रेस हुनको लागि। त्यस्तै 6 देखि 6.5 घन्टाभित्र चाहिँ यो ठाउँ आइपुगिन्छ। यो ठाउँलाई चाहिँ तार्केगाङ भन्छ। अनि बाटोहरू चाहिँ मोस्ट अफ अल सबै अफ रोड नै छ है। गाडीले ल्याइदिने भनेको चाहिँ यहाँसम्म मात्रै हो, यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। बाइक चाहिँ माथि बेस क्याम्पसम्म पनि जान्छ। अनि धेरैजना चाहिँ आज यहाँ बस्नु भएर भोलि ट्रेकिङ स्टार्ट गर्नुहुन्छ, तर म चाहिँ आज हिँड्दै बेस क्याम्पसम्म पुगेर अनि त्यहाँ बसेर भोलि चाहिँ भ्यू पोइन्ट लाग्छु। सो यहाँबाट चाहिँ ट्रेक स्टार्ट हुन्छ। अनि यहाँबाट 2 साढे 2 घन्टा उकालो चढेपछि चाहिँ पुगिन्छ बेस क्याम्पमा। अनि आज बेस क्याम्पमा बसेर भोलि चाहिँ भ्यू पोइन्टको लागि बिहानै हिँडिन्छ।
आधी घन्टा भयो हिँडेको।
म चाहिँ यो उकालो चढ्दाखेरि साइडवाक छ भने साइडवाक युज गर्छु है, भर्याङभन्दा यो सजिलो लाग्छ मलाई चाहिँ।
कस्तो मजाको देखेको क्या फुल। वाह, तिमी आउने बाटोमा फुल रोपिदिए, तिमी आइनौ, किन आइनौ? म डाँडा पाखा चढे, तिमी आइनौ। प्लिज आइदेऊ, प्लिज। 3, 4, 5, 2 घन्टा।
2 घन्टाको उकालोपछि आइपुगिन्छ बेस क्याम्प। अनि यहाँ चाहिँ पर पर्सन 1500, जसमा चाहिँ रुम, ब्रेकफास्ट, डिनर इन्क्लुड हुन्छ। अनि मलाई चाहिँ अरू ट्रेकभन्दा अलिकति एक्सपेन्सिभ लाग्यो किनभने यहाँ अब बाटो बत्ती सबै आइसकेको छ, डेभलप भइसकेको छ। अब 1500 के महँगो हो र भन्ने होला, तर ट्रेक गइराख्नु हुनेहरूले नोटिस गर्नुहुन्छ कि यहाँ अलिकति महँगो नै लिएको हो। अनि सर्भिसको कुरा गर्नुपर्दा एकदम वर्स्ट। मैले चाहिँ चिकन खाना मगाएको थिएँ, जसमा चाहिँ सायद चिकनमा पानी थपेर नतताइकन चिसै ल्याइदिनु भएको थियो है।
यसो यहाँ गयौँ 1 बजे यो लाङटाङ के उ गुम्बामा पुग्यौँ, के अरे त्यो के गुम्बा, क्यान्टिन गुम्बा पुग्यौँ त्यो तल होटलमा। भोलिपल्ट फेरि हामी भोलिपल्ट त्यही दिन क्यान्टिन पुग्यौँ, पछिबाट उता।
बेडरुम चाहिँ यस्तो छ। अनि म चाहिँ कहिले टेन्टमा नबसेको भएर टेन्ट बुक गरेको थिएँ। अनि यहाँ चाहिँ एउटा टेन्टमा त्यस्तै 6 जना जस्तो बसेको थियौँ हामी। अनि म चाहिँ अघि आगो ताप्न बसेको, तर दाउरा चिसो भएको कारणले धुवै मात्र आएर आँखा लास्टै पोलेर म चाहिँ आइहालेँ सुत्नलाई।
ल है, हामी चाहिँ बिहानको 4 बजे आमा याङ्री पिक हिँड्यौँ, केही देखाएन, हिउँ पर्दैछ फुसफुस। ल ल 6 AM in the morning. अब चाहिँ बिहान हुन थाल्यो, उज्यालो देख्न थाल्यो। जङ्गलको बाटो सक्यो, जङ्गलको बाटो सकेपछि चिसो हुन थाल्यो। जमै जम उज्यालो हुँदैछ अब चाहिँ। हिउँ खासै बाक्लो छैन। आमा घ्याङ्रे गीतै आउँदैन मलाई, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको। चिसो नजरनिङ। उज्यालो भइहालेछ। डाँडा काँडा यस्तो छ। गुड मर्निङ भइसकेको छ। टोलीहरू तलबाट आउँदैछन्। घाम चाहिँ त्यहाँबाट निस्किन्छ क्या क्या हजुर, कहाँ सनराइज भएको छैन, म पनि के खालको दिमाग होला। हट, सनराइज हेर्ने भनेर यस्तो अँध्यारोमा बिहान भुइँ छाम्दै हिँडेर। Maybe this way. Drone not allowed रे।
2 घन्टाको उकालो ट्रेकपछि आइपुगिन्छ आमा याङ्री पिक, जुन चाहिँ 3771 मिटर्स हाईमा रहेको छ। अनि आमा याङ्रीको मतलब चाहिँ यो हिमालहरूको आमा भनेर चिनिँदो रहेछ। अनि यहाँको लोकल बासिन्दाहरूले चाहिँ यो डिस्ट्रिक्टलाई चाहिँ जोगाउनुहुन्छ आमा याङ्रीले भन्ने विश्वास रहेछ है।
यहाँबाट चाहिँ तपाईँहरूले धेरै हिमालहरूको भ्यू लिन सक्नुहुन्छ है। मैले चाहिँ देखाउन सकिनँ किनभने भ्यू खासै खुलेन। अनि यहाँबाट तपाईँहरूले गणेश हिमाल, जुगल हिमाल, मनास्लु, लाङटाङ, आमायाङ्री जस्तो पिकहरू चाहिँ यहाँबाट देख्न सक्नुहुन्थ्यो। म चाहिँ जहाँ जाँदा नि भ्यू खासै खुल्दैन, अनलकी नै छु जस्तो लाग्छ कहिलेकाहीँ है। भ्यू खुल्ने आसमा निकै बेर कुरेपछि भ्यू पनि खुलेन, उल्टै हिउँ पर्ला जस्तो भयो। त्यही भएर अब बेस क्याम्पतिर जाने निदो गरियो किनभने भोक एकदमै लागिसकेको थियो, प्लस स्न्याक्स पनि केही पनि बोकेको थिएन।
बिस्तारै जाउँ है।
नभन्दै आधी बाटो ओर्लिँदा ओर्लिँदै हिउँ पर्न सुरु भयो। हामी चाहिँ टाइममै तल झरिएछ। अब एकैछिनमा हामी चाहिँ बेस क्याम्प पुगिहाल्छौँ। 2 आवर्सको ओह्रालो ओर्लेपछि आइपुगिन्छ बेस क्याम्प, अनि अझै 2 आवर्स ओह्रालो ओर्लेपछि पुगिन्छ तार्के घ्याङ। यदि पब्लिक गाडीमा आउनुभएको छ भने आज चाहिँ फर्स्ट बस मिस भइसक्यो। सो तपाईँहरू आज तार्के घ्याङमा बसेर भोलि बिहानको बस चढ्न सक्नुहुन्छ अथवा अलिकति पैसा बढी तिरेर जिप हायर गरेर पनि काठमाडौँ फर्किन सक्नुहुन्छ। सो आजको भिडियोको लागि यति नै। Thank you for watching. See you in the next vlog. Bye bye.